हजुरलाई चाहिँ प्रोभाइड गर्छ यसले चाहिँ।
कस्तो मिठो मिठो छ क्या है यहाँ खानेकुराहरू। आहा कस्तो दामी। कति पैसा पर्छ यो?
यो 500, यो 650।
अनि के के छ होला प्रोडक्ट हाम्रोमा? यहाँ त विभिन्न सबै चिज छ यो घरमा युज हुने। कस्तो प्रिमियम देखिरहेको छ, एकदम राम्रो प्रोडक्ट युज गर्न पाइरहेको छौँ है।
हजुरलाई डिस्प्लेको लागि यो राखिदिएको छौँ होइन।
ल यो त सनग्लास कभर पनि हुँदो रहेछ त। कति पैसा पर्यो यसलाई? मात्र 250 रुपियाँ मात्रै। ए ठिकै रहेछ त, रिजनेबलै हो नि यो चाहिँ।
अनि हामीले चाहिँ मोस्टली हिलिङ अनि स्पिरिचुअल ज्वेलरीहरूको बारेमा यो डिस्क्रिप्सन अरूलाई दिँदै, इन्फर्मेसन दिँदै, जस्तै लगाउन सिकाउँदैछु भनौँ न।
Hi guys, welcome back to my channel. आज हामी छौँ पुरानो हल ट्राफिक चोक, जहाँ चाहिँ आजको इभेन्ट चाहिँ है यङ सोसल अन्टरप्रेनरसिपहरूको लागि भनेर चाहिँ एकदम राम्रो प्लेटफर्म अर्गनाइज गर्नुभएको छ। खस्यौली बजार भनेर चाहिँ हाम्रो यो इभेन्ट छ। स्वदेशमै उत्पादन, हाम्रो अभियान, हाम्रो स्वाभिमान, हाम्रो पहिचान है।
जे गर्छु नेपालमै गर्छु।
जे गर्छु नेपालमै गर्छु। हजुरको नाम?
मेरो नरेश पाण्डे,
नरेश पाण्डे। म अमित श्रेष्ठ।
मेरो यो चियावाला हो।
ए हो, चियावाला हजुरको हो? ए अनर अफ चियावाला है। एकदम राम्रो चियाको यो हुन्छ नि।
मेरो स्टल पनि छ, चियावालाको स्टल पनि छ।
ए चियाको लागि भनेर अस्ति हामीले एउटा क्यान्डल भेटाएको थियौँ, कस्तो दामी थियो भनेर एउटा चियाको क्यान्डल, टक्क सेम डिक्टो चिया जस्तो देखिने है, अनि चियाको स्मेल पनि आउने, Scented candle.
ए ए ए ए त्यो क्यान्डल नै। ए ए हटियामा।
हटिया मार्केटमा उज्यालो क्यान्डल्स बाई प्रिया भनेर चाहिँ कस्तो राम्रो इनोभेटिभ कुराहरू थियो कि त्यहाँ। हजुर, मलाई यो प्लेटफर्मको बारेमा केही भनिदिनु न है।
यो खसेली बजार भनेर हामीले यो जुन स्वदेशी उत्पादन र हाम्रो मेन थिम चाहिँ जे गर्छु नेपालमै गर्छु, मेन एजेन्डा नै हाम्रो त्यही नै हो, स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने।
हजुर
र आजको डेटमा मान्छेहरूले, युवाहरूले चाहिँ लगानी छैन, देशमा के नै गर्न सकिन्छ र मसँग पैसा छैन भनिरहेको बेलामा चाहिँ खसेली बजार आएर हेर्नुभयो भने उहाँले 5,000 10,000 लगानीमा एउटा उद्यमी बन्न, एउटा सानो लगानीबाट उद्यमी बनेर आफ्नो सिपलाई, सिप कला जे छ त्यो यहाँ प्रस्तुत गरेर अनि यहाँबाट चाहिँ उहाँहरू एउटा उद्यमी, हामी यो उद्यमी उत्पादन गर्ने थलो बनाउने हाम्रो टार्गेट नै त्यही हो।
हजुर हजुर, एकदम कस्तो राम्रो क्या है। हजुरले देख्न सक्नुहुन्छ खसौली बजारमा अझै पनि युवाहरूले चाहिँ नेपालमै केही गरौँ भनेर चाहिँ होइन आफ्नो स्टार्टअप बिजनेसहरू गरिराख्नु भएको छ।
त्यहाँ पनि है।
हुन्छ, thank you.
हस्, thank you.
ल हस्, ल so this is the place है, खस्यौली बजार। एकदम हुन्छ नि नेपाली भाइब्सदेखि लिएर गएर देख्न सक्नुहुन्छ, भिडभाड पनि छ है। यसरी चाहिँ यहाँ मार्केटमा सपिङ गर्न, सपिङ एरिया भनौँ न, यो सबै चाहिँ सपिङ गर्न आइराख्नु भएको छ। आहा कस्तो दामी यो काठको सामानहरू देखेको छु मैले यहाँ है, कस्तो दामी दामी छ, पेन पनि छ भने। हाम्रो ब्रान्डको नाम के छ होला?
हजुर नमस्ते।
हजुर नमस्ते नमस्ते।
हाम्रो ब्रान्डको नाम चाहिँ इको साथी नेपाल।
इको साथी नेपाल।
अहिले चाहिँ यो चाहिँ खास काठमाडौँमा छ है। अनि उहाँ चाहिँ एउटा काठमाडौँमा चाहिँ मनु कार्की एज अ डेन्टिस्टले चाहिँ यो फाउन्ड गर्नुभएको हो, उहाँले गर्नुहुन्छ।
ए हो र?
बुटवलमा चाहिँ हामीले हेरिरहेको छौँ।
ए हो। अनि यो प्रोडक्टहरू लिनु पऱ्यो भने हामी चाहिँ कहाँ आउनु पऱ्यो?
अब हजुरले चाहिँ यो अनलाइन पनि लिन सक्नुहुन्छ, हाम्रो इन्स्टाग्राम फेसबुक पेज इको साथी नेपालमा छ।
इको साथी नेपाल।
अनि हजुर, अनि यदि फिजिकल स्टोर चाहिँ हाम्रो अहिले रेनोभेसनको कारणले गर्दा चाहिँ हामीले बुटवलमा पनि अनलाइन मात्रै, अनलाइनको थ्रुबाट नै गरिरहेको छौँ।
हजुर हजुर।
त्यही भएर चाहिँ अहिले चाहिँ अनलाइन बेस नै छ हजुर।
ए हो, कहाँ छ?
बुटवल सुखानगर, मुटु हस्पिटलनिर।
सुकानगर कता? हस्, thank you. ल अनि यतै साइडमा चाहिँ यो मह जस्तो देख्छु मैले, के होला?
घिउ हो।
हो, ए के को घिउ होला यो?
यो चाहिँ प्योर काखे गाईको घिउ हो। यो चाहिँ चौरमा चरेको गाईको हो, दाना पानी भन्दा पनि चौरमा हरियो साग हुन्छ त्यो घाँस खाएको केजीको 1400 छ।
ए हजुर हजुर, केजीको कति पर्छ होला? ए 1400, त्यही नर्मल मार्केट रेट नै रहेछ त है।
हजुर,
गाईको हो कि भैँसीको हो त्यो थाहा?
यो गाईको हो, यो चाहिँ भैँसीको।
ए यो गाईको, यो भैँसीको हो। ए यो चौरमा चरेको गाईको घिउ भन्नाले के फरक पर्छ होला?
अब के अरे घरमा गोठमा बाँधेर भुस खुवाएको र बाहिर चौरमा चरेर घाँस खाएको गाईमा धेरै फरक हुन्छ नि त।
हजुर,
त्यो त नेचुरली नै आएको सुन भयो होइन। त्यसमा दुधमा पनि फरक सेम।
ब्रोइलर कुखुरा र लोकल कुखुरा जस्तो भनौँ है।
हजुर हो।
हजुर,
हाम्रो चाहिँ यो सबै प्रोडक्टहरू चाहिँ हामी इको फ्रेन्डली तरिकाले, प्याकेजिङ पनि इको फ्रेन्डली छ। हामी चाहिँ
कस्तो दामी हो कि प्याकेजिङ पनि है, प्लास्टिक त युजै गर्नु भएन भनौँ है। उहाँले चाहिँ है यो पेपरको प्लास्टिक पनि होइन, पेपरको प्रोडक्ट पेपर ऱ्यापिङ गरेर यसरी राम्रो प्याकेजिङ गर्नुभयो। हेर्दा नि यस्तो प्रिमियम देखिरहेको छ। अनि के के छ होला हजुरसँग यहाँ प्रोडक्ट?
हामीसँग यहाँ सामान भएको चाहिँ हामीले स्याम्पल, हामी प्लास्टिक प्याकेजिङ नभएको भएर सिसामा सानो सानो हामीले चाहिँ यो हजुरलाई डिस्प्लेको लागि यो राखिदिएको छौँ होइन। हामीसँग च्याउको चाना, यो खैरो सेतो भट्ट, सिमीको दाल, सिन्की, काला निमक चामल, अनि यो चामल पनि हामीले चाहिँ यो सेलरमा नगरेर हलरमा गरेको, पोलिस नगरेको।
ए हो, काला निमक चामललाई कति पर्यो केजीको?
काला निमक चामलको 220 पर केजी पर्छ।
ए मात्र 220 रुपियाँ पर्यो है।
हजुर,
यो एकचोटि मैले हेर्न पाउँछु?
हजुर मिल्छ।
ल मैले एउटा लिएँ हेर्नुहोस्।
महँगो बास्ना आयो यो चाहिँ। यो पकायो भने त घरमा महँगो बास्ना आउँछ, वरिपरि नै बास्ना आउँछ जस्तो छ।
हजुर
यो काला निमक भनेपछि बासमती भन्दा नि मिठो बास्ना आउँछ है।
हजुर, एकदम मिठो हुन्छ यो चामल चाहिँ।
अनि हजुरको ब्रान्डको बारेमा भनिदिनु न, कहिले स्टार्ट गर्नुभएको थियो?
हाम्रो चाहिँ गाउँको तरकारी सिन्स 2080देखि इस्टाब्लिस भएको हो।
हजुर
अनि हाम्रो चाहिँ सानो पसल चाहिँ यो सुखानगरमा थियो।
हजुर
अहिले चाहिँ त्यहाँ बाटोको मर्मतले गर्दाखेरि चाहिँ हामीले अहिले अनलाइन र अनि मार्केटमा मात्रै हामीले एक्सपोज गरिरहेको छौँ।
हजुर
अनि त्यही नै हो, हामीले चाहिँ जति सक्दो रैथाने कुराहरू जस्तै रोल्पा, यो सबै यो सामानहरू, योहरू सबै हामीले रोल्पा, दाङ होइन, जहाँ जहाँबाट कलेक्सन गर्न सकिन्छ त्यसरी कलेक्सन गर्दै हामीले चाहिँ सेल गरिरहेको छौँ अहिलेसम्म।
हजुर हजुर। If I had to order it है, यो प्रोडक्टहरू लिनु पऱ्यो भने चाहिँ इन्स्टाग्राममा के छ होला?
इन्स्टाग्राममा गाउँको तरकारी छ, फेसबुकमा पनि गाउँको तरकारी छ, त्यहाँ कन्ट्याक्ट गर्नुभयो भने हुन्छ।
ए हो, हजुर। ए ल हुन्छ हुन्छ, एकदम राम्रो लाग्यो है मलाई चाहिँ यो गाउँको प्रोडक्टहरू, त्यो पनि अझ यस्तो प्याकेजिङमा देख्दाखेरि है, it's new thing.
हाम्रो यो तरकारीदेखि लिएर सबै चाहिँ हाम्रो आफ्नै फार्मदेखि आउँछ है। यो चाहिँ हाम्रो फार्म गाउँको घरीको फार्म हाउस डुम्रेमा।
ए हो, कहाँ छ होला हजुरको फार्म?
हजुर हजुर हजुर, हामीले त्यहाँ नै एग्रिकल्चर
ए हो, हजुर हजुर। अँ
हाम्रो सर चाहिँ
गरेर समुद्र, हजुर, म उहाँको मिसेस।
समुद्र दाई हुनुहुन्छ है।
हजुर हजुर, हामी चाहिँ
ए मिसेस हुनुहुन्छ।
ए हो,
उहाँदेखि फार्मिङ गरेर चाहिँ तरकारी, यो आलु पनि हाम्रो उहीँको हो, आफै फार्मिङ गरेर लिएर आएको सब
यो सब यो कन्सेप्ट पनि सरकै हो।
ए
उहाँकै कन्सेप्ट हो यो चाहिँ।
सरसँग एकचोटि हाम्रो कुरा नि भएको थियो होइन,
हजुर। हाम्रो कुरा भएको थियो, उहाँले चाहिँ नबिल सेसनमा आउनुभएको थियो।
ए हजुर
हजुर, अन्टरप्रेनर क्लासमा चाहिँ आउनुभएको थियो, अनि राम्रो स्पिच दिएर जानुभएको थियो है।
हजुर,
नेपालमै पनि धेरै कुराहरू सम्भावनै सम्भावना छ भनेर चाहिँ राम्रो स्पिच दिएर जानुभएको थियो।
आफ्नै माटोमा केही गर्नुपर्छ भनेर।
आफ्नै माटोमा केही गर्नुपर्छ भनेर। So it's so good to see है, यस्तो प्रोडक्टहरू है नेपालमा है अझै पनि हामीले मजाले होइन रिजनेबल प्राइसमा, त्यो मार्केट प्राइसमै पाइरहेको छौँ। अझ हामीले चाहिँ लोकल प्रोडक्ट एकदम राम्रो प्रोडक्ट युज गर्न पाइरहेको छौँ है।
त्यही हामीले यो प्याकेजिङ पनि हाम्रो यो सिसामा हुन्छ कि, हामीले चाहिँ प्लास्टिक प्याकेजिङ गर्दैनौँ।
अझ हो भने यो एकदम घिउको प्रोडक्ट चाहिँ है यो सिसामा छ कि है, गाईको घिउ मात्र रुपियाँ 1400 रुपियाँ है, प्लास्टिककोमा प्रोडक्टमा हुन्छ म्याक्सिममै।
बाहिर प्लास्टिकमा युज गरेर आउँछ म्याक्सिमम्।
एउटा त लिएर जानु पर्ला जस्तो छ मैले। हो,
हामीसँग यो भाँगोको तेल पनि छ, मह पनि थियो, हामी मह चाहिँ आज स्टक आउट भएको छ।
अरू चाहियो
हामी चाहिँ स्याटरडे यो होइन, यो चाहिँ भाँगोको तेल, हेम्प ओइल, हेम्प सिड ओइल।
त्यो के को तेल? ओलिभ ओइल हो? भाँगोको तेल भन्नाले? ए हो र, हेम्प सिडको ओइल के को लागि युज हुन्छ होला त्यो?
हजुर, यो चाहिँ विशेष गरी चाहिँ हार्ट पेसेन्टको लागि चाहिँ एकदमै राम्रो हुन्छ।
ए मुटुको पेसेन्टहरूको लागि राम्रो हुन्छ।
हजुर, भेनहरू ओपन गर्नको लागि चाहिँ यो युज हुन्छ।
हजुर,
यो चाहिँ होल सम बडीहरूमै युज हुन्छ। कपाल, हेम्पको प्रोडक्टको कपडा छ हामीसँग, हेम्पको ब्याग, बुनेको हेम्पको ब्यागहरूदेखि लिएर सबै हेम्पको प्रोडक्ट छ, चप्पल, जुत्ता सबै।
समथिङ लाइक this होइन, इन्ट्रेस्टिङ।
हजुर,
कसरी यो आइडियाहरू उत्पन्न भयो त?
यस्तो भयो अब चाहिँ सबै कस्तो भनेपछि विदेशी प्रोडक्टहरूलाई मात्रै किन प्रोत्साहन गर्ने, नेपालमै यति धेरै कुराहरू छ, सम्भावना छ भनेपछि आफ्नै देशको माटोमा गर्नलाई आफ्नै नेपालकै प्रोडक्ट पहिरन पनि त्यही नै पहिरौँ न भन्ने हिसाबले चाहिँ हामीले त्यसलाई चाहिँ बिस्तारै बिस्तारै पस्किँदैछौँ। अझै आउन चाहिँ धेरै कुरा बाँकी छ।
हजुर, अझै यो लार्ज स्केलमा जानेवाला छ है।
जाँदैछ। हजुर,
काठमाडौँमा म्यानुफ्याक्चरिङ हुने रहेछ है, एकदम राम्रो लाग्यो।
हजुर
हजुर हजुर। अनि बुटोलमा चाहिँ अब बिस्तारै ग्रोथ हुँदैछ भनौँ है।
हजुर।
अब जस्ट हामीले चाहिँ हामी सचेत हुनु पऱ्यो कि प्लास्टिकको प्रोडक्ट युज गर्नु हुँदैन, हामीले चाहिँ काठको प्रोडक्टहरू युज गर्नुपर्छ भनेर है त।
त्यो गर्नको लागि पनि अब पहिला सुरुमा मान्छे चाहिँ कस्तो भन्दाखेरि किन सबैले यो अफोर्डेबलको कुरा आउँदाखेरि चाहिँ कस्तो भयो भन्दा पहिला नेचरलाई बुझ्नु पर्यो मान्छेले, पहिला प्रकृतिलाई जोगाउनलाई आफूसँग सक्षम हुनुहुन्छ हुनुहुन्न त्योमा आइसकेपछि बल्ल यो प्रोडक्ट युज गर्नलाई चाहिँ एउटा काबिल हुन्छ मान्छे भन्ने जस्तो मलाई लाग्छ।
हजुर हजुर,
किनभने जसले पनि अफोर्ड गर्ने भयो भने उसको महत्त्व हुँदैन कि।
एकदम एकदम। The big challenge चाहिँ केमा आउँछ भन्दाखेरि अब जस्तो हामीले प्रकृतिलाई चाहिँ जोगाइराखौँ भन्ने हुन्छ, अनि फेरि अर्कोतिर अब ऱ्यान्डमली कटिङ डाउन ट्रिज पनि भइरह नि त है। त्यसको लागि फेरि प्लान्टेसन गर्नु पऱ्यो, त्यसको लागि अलि पहिल्यैदेखि नै प्लान्टेसन गरिराख्नु पऱ्यो। त्यहाँ त हामीले त्यो प्रोडक्ट युज गर्नको लागि उता कटिङ डाउन ट्रिजहरू है, रुखहरू काटिराख्नु परेको हुनसक्छ नि त। त्यसले गर्दाखेरि अलिक महँगो पर्न गएको है।
हो, हजुर, हो।
त्यो चाहिँ अब हामीले बुझिदिनु पऱ्यो।
है त। हस्, thank you. ल हेलो, नमस्ते।
नमस्ते।
हाम्रोमा के के छ होला प्रोडक्टहरू?
ए हाम्रोमा सबै ह्यान्डमेड प्रडक्ट्सहरू छ, जस्तै तपाईँको यो बेनिफिसियल क्रिस्टल पनि हातले बनाएको यो धागो छ नि, धागोमा हालेर अनि क्रिस्टल हालेर बनाउँछु।
हजुर हजुर। वाउ, कस्तो दामी भने।
अनि सबै बेनिफिसियल क्रिस्टल छ, जस्तै तपाईँको चक्रा हिलिङ अनि स्पिरिचुअल ज्वेलरी भन्न मिल्छ।
ए हो र? हजुर।
तर मैले प्रिफर गर्दाखेरि चाहिँ मोस्टली ज्वेलरी भन्दा नि as a best friend treat गर्नु भनेर भन्छु उहाँहरूलाई। यो चाहिँ रेगुलर भइहाल्यो यो। अनि ह्यान्डमेड धुप मेरो बेस्ट सेलिङ प्रडक्ट छ ह्यान्डमेड धुप।
ए हो, ह्यान्डमेड धुप चाहिँ हजुरको बेस्ट सेलिङ प्रोडक्टमा पऱ्यो।
जस्तै हजुर बेस्ट सेलिङ।
हजुर
अनि मैले चाहिँ धुप यसरी के आफैले डिफ्रेन्ट डिफ्रेन्ट चिजहरू मिक्स गरेर, जस्तै यसमा मैले रोज पेटल हालेको छु, अब नेक्स्ट मैले ल्याभेन्डर हाल्दैछु, त्यो मिक्स गरेर बनाउँछु।
हजुर। ए ए यसको स्मेल चाहिँ यही नै हो है, मिठो स्मेल छ यो।
अनि अर्को भनेको ढाका प्रडक्ट यही हो।
जो धार्मिक स्थलहरूमा जुन सेन्ट स्मेल आउँछ नि, त्यो सेन्ट एकदम पोजिटिभनेसहरू स्मेल गर्न सक्छु मैले चाहिँ यसमा।
जस्तै यो टेबलमा आउने बित्तिकै तपाईँलाई त्यो फिल भयो होला नि, औरा एनर्जी।
अलिक फरक औरा आयो कि यता आउने बित्तिकै। हजुर हजुर, एकदम।
सो मोस्टली यो क्रिस्टललाई चाहिँ त्यही इन्भाइरोमेन्ट चाहिने भएको भएर मैले कन्टिन्युसली धुप चाहिँ एभ्री टाइम इन्टायर मार्केटभरि बाल्छु।
हजुर।
मैले आफूले पनि लिएर हिँडिरहेको हुन्छु। अनि मार्केट सकिसकेपछि पनि फेरि यो प्रडक्ट्सहरू चाहिँ धुपाएर रिचुअलसँगै गरेर राख्छु।
ए अनि हजुरको ब्रान्डको बारेमा मलाई केही भनिदिनु न है।
ह्यान्डमेड बाई ओइपी नाम छ मेरो ब्रान्डमा चाहिँ, नाम ह्यान्डमेड बाई ओइपी।
हजुर हजुर।
अनि हामीले चाहिँ मोस्टली हिलिङ अनि स्पिरिचुअल ज्वेलरीहरूको बारेमा यो डिस्क्रिप्सन अरूलाई दिँदै, इन्फर्मेसन दिँदै, जस्तै लगाउन सिकाउँदैछु भनौँ न अहिलेलाई चाहिँ त्यही हिसाबले।
हजुर हजुर हजुर। कति भयो हजुरको अहिले यो स्टार्टअप गर्नुभएको चाहिँ?
मेरो 2019देखि हो मैले यो क्रिस्टल्सको गर्न लागेको। अनि यो धुप चाहिँ क्रिस्टल सँगसँगै मलाई धुप चाहिने एभ्री टाइम।
हजुर हजुर।
अनि अरूकोमा किन्दाखेरि अब कस्तो एनर्जी हुन्छ, कस्तो खालको ठाउँमा बनाउनुहुन्छ थाहा नभएर आफै बनाउनु सुरु गरेँ। यो 2020मा, यो दुईवटा, यो चाहिँ 19देखि सुरु भइरहेछ।
2019देखि स्टार्टअप गर्नुभएको, यो पछि आएर गर्नुभएको?
यो चाहिँ 2020 कोभिडको बेलामा चाहिँ धुप बाटेर बस्थेँ कि घर पर।
ए
यो यिनीहरूलाई चाहिँ धुपाउनु पर्छ नि त, रिचार्ज गर्नु पऱ्यो, त्यसको लागि चाहिँ।
हजुर। ए रिचार्ज पनि गर्नुपर्ने हुन्छ।
अनि कोभिडको बेलामा टाइम घरै बस्नुपर्ने अनि धुपहरू चाहिँ मनपर्ने, त्यही भएर सो घरमै स्टार्ट गरेको।
के छ, हामीले चाहिँ अनलाइन प्लेटफर्मको माध्यमबाट हो?
हजुर, इन्स्टाग्राममा छ, यसमा चाहिँ अब ओइपी ह्यान्डमेड लेखेको छ, तर इन्स्टाग्रामको नाम चाहिँ ह्यान्डमेड बाई ओइपी छ।
अनलाइन। हजुर हजुर।
अहिले चाहिँ मैले फेसबुक पेज पनि बल्ल बनाइरहेको छु। अब दिदीहरू मम्मीहरूको एजले नि सोध्नु हुने भएर उहाँहरूको लागि फेसबुक सजिलो हुन्छ, हामीहरूलाई त इन्स्टाग्राम सजिलो।
हजुर। अहिले त अब हामीलाई त इन्स्टाग्राम लगभग फेसबुक त कमै हुन्छ।
अनि डेलिभरी म आफै गरिरहेको हुन्छु, प्लस घरमा स्टुडियो खोलेको छु।
ए हो।
यो सबै सामानहरू स्याहार्न मिलाउन बनाउनको लागि स्टुडियो जस्तो फिजिकल स्टोर भनेर दोकान खोलेको छैन, तर कोही साथीहरू इन्ट्रेस्टेड भएर म सामान हेर्छु, क्रिस्टलको बारेमा बुझ्छु भन्नुहुन्छ भने चाहिँ म उहाँहरूसँग अपोइन्टमेन्ट वान अन वान जस्तै कुनै क्याफेमा कुनै ठाउँमा गर्छु, अरू घरमा बोलाएर आउँछु।
हजुर हजुर। अब जस्तो मानव मैले कुनै प्रोडक्ट, अब यो हिलिङ प्रोडक्ट लिनु पऱ्यो भने कसरी रिकमेन्ड गर्नुहुन्छ?
मैले फर्स्टमा जोडियाक साइन हेर्छु, अननोन मान्छे हुनुहुन्छ भने।
हजुर
अनि एकछिन चाहिँ म डाइरेक्टली चाहिँ यो लिनु त्यो लिनु भन्दैन, जस्तै उहाँहरूसँग बसेर कुरा गरेर एनर्जी फिल गर्ने, अनि त्यसपछि उहाँहरूको बर्थ नम्बर, त्यसपछि जोडियाक साइन, अनि हजुरको एक्चुअल नेचर हुन्छ नि।
हजुर। ए
जस्तै कसैलाई चाहिँ अब ग्राउन्डेड फिल हुँदैन, कसैको मेन्टल क्ल्यारिटी हुँदैन, जस्तै के गर्ने भनेर गरिरहेछ तर त्यो काममा पनि गरौँ कि नगरौँ खालको हुन्छ।
डिसिजन मेकिङमा गाह्रो हुन्छ।
डिसिजन मेकिङ नभएपछि क्ल्यारिटी हुँदैन, कसैलाई कन्फिडेन्ट हुँदैन, डिसिजन मेकिङ हुन्छ कन्फिडेन्ट हुँदैन, मैले गर्न त गरेँ तर ठिक छ कि छैन खालको हुन्छ नि त।
हजुर, हुन्छ, कन्फिडेन्ट हुँदैन। हजुर।
हो त्यो बेसिसमा सबै कुरा गरेर लाइक 15 to 20 minutes चाहिँ म उहाँहरूसँग पर्सनली नै कुरा गरेपछि बल्ल I recommend, randomly I don't recommend.
A ए हजुर हजुर।
नमिलेन। त्यही भएर एभ्री क्रिस्टलको टिप्सहरू पनि डिफ्रेन्ट, त्यो पनि डिफ्रेन्ट हुन्छ नि, त्यो इन्फर्मेसन दिन्छु मैले सकेसम्म। I make them learn about things अनि बल्ल बेच्छु।
एकदम एकदम कस्तो हजुर चाहिँ एकदम समथिङ इन्ट्रेस्टिङ आइडिया लिएर आउनुभयो कि बुटोलमा चाहिँ। ल thank you so much दिदी। ल हेलो नमस्ते। ओहो, यहाँ त विभिन्न विभिन्न कस्तो नेपाली प्रोडक्टहरू देखिरहेको छु मैले है।
सबै नेपाली प्रोडक्ट हो।
के छ हजुरको ब्रान्डको बारेमा मलाई भनिदिनु न प्लिज।
ब्रान्ड त हामी नेपाली ब्रान्डै हो, सबै हेम्प र कटनको मात्र हामी खेल्ने। अनि खाद्यान्न पनि खानेकुरा पनि सबै नेपाली प्रोडक्टै छ हाम्रो चाहिँ, अथेन्टिक नेपाली हातले नै बनाएको भनौँ न। यो नि अब यो घरमै
ए हो, कस्तो राम्रो हो ल। ह्यान्डमेड पनि, यो चाहिँ हेम्प है, हेम्प सिड, हेम्प सिड नै भन्छ कि भाङ भन्छ?
हजुर, यो चाहिँ भाङ हेम्प सिड। हजुर है, हजुर मिठो हुन्छ।
यसको अचार मिठो हुन्छ।
अचार पनि राखेको छौँ हामीले चाहिँ।
ए अचारै खान्छु भने पनि छ। हाङ, ओहो, ट्वाक्क मेड विथ लभ।
यो प्रोडक्टहरू हामी लिनु पऱ्यो भने यसको स्टोर कतै छ हामीसँग?
स्टोर हामी घरबाटै गरिरहेछौँ अहिले चाहिँ।
घरबाटै अनलाइन प्लेटफर्मबाट गरिराख्नु भएको है।
हजुर, अनलाइनबाट।
ए हो, के के छ होला हामीसँग प्रोडक्ट चाहिँ?
प्रोडक्ट अहिले हाम्रो ब्यागहरू फर्स्ट चाहिँ अब हेम्पको ब्याग, हेम्प ब्याग यो भइहाल्यो।
हजुर,
अनि त्यसपछि अब cost 2000, 2100 only.
how much this cost मात्र हो र?
यो चाहिँ मिक्स हुन्छ, यो चाहिँ कटन।
यो त मैले पोखरामा 3000 3500 पऱ्यो जस्तो मानिराखेको थिएँ है।
ए भन्छ भन्छ भन्छ। हजुर, हामीलाई यहाँ फाइदा भन्दा पनि हाम्रो चाहिँ यहाँ जेनेरेट एउटा प्रोत्साहन हुनलाई, सबैलाई आउनलाई प्रोत्साहन होस् भनेर चाहिँ हामीले यसरी गर्न लागिरहेको यो चाहिँ।
हजुर,
हजुर
सबैजनाले चाहिँ है यो हेम्प प्रोडक्ट युज गरिदिनु हुन्छ भनेर एफोर्डेबल रिजनेबल प्राइस राख्नुभएको।
हजुर, गरिदिनु हुन्छ भनेर। हजुर, हो।
आहा, कस्तो राम्रो है एकदम।
हजुर, त्यसपछि यो कटनको मात्र चाहिँ अलिक कटनको चाहिँ अलिक सस्तो हुन्छ योभन्दा।
कति छ कटनको चाहिँ?
यो चाहिँ 1200, 1400 ओन्ली।
ए मात्र हो कस्तो।
यो चाहिँ हामी प्रफिटेबल बिजनेस पनि होइन, हामी चाहिँ अहिले चाहिँ यसो चलाम मात्र फर्स्ट, त्यसपछि मान्छेले नि युज गरोस् र अनि फेरि फेरि पनि उहाँले माउथ टु माउथ एउटा एडभर्टाइजमेन्ट पनि होस् भनेर चाहिँ हामीले यसरी गरिरहेको छौँ यो कुरा चाहिँ।
हजुर, ए ए हजुर, अहिले चाहिँ यो प्रोडक्टहरू यसरी चाहिँ यो प्राइसमा सेल गरेर हेरौँ, यदि राम्रो भयो भने चाहिँ यसको होइन ह्युज प्रोडक्सन गरेर बजारमा मार्केटिङ गरेरै बेचौँ भन्ने।
हजुर हजुर, हजुर हामी चाहिँ यस्तो, हामी चाहिँ फिजिकल नभएर, फिजिकल स्टोर भयो भने त हामी पनि कस्टली नै गर्न जानु पर्थ्यो होला होइन। अब हामी चाहिँ भाडा त्यस्तो तिर्न पर्दैन।
हजुर, भाडा तिर्नुपर्ने हुन्थ्यो यताउति गर्दा।
हजुर, हामी घरैबाट अनलाइनै चल्ने भएर चाहिँ हामी अलिकता आफ्नो खर्च मात्रै उठाउने भन्ने मात्र हिसाबले चाहिँ यसरी चलिरहेछौँ हामी चाहिँ।
ए ए कस्तो राम्रो ल।
त्यो ब्यागहरू, लेडिज ब्यागहरू, पर्सहरू है।
हजुर, अनि
अनि त्यसपछि एउटा हाम्रो चाहिँ अब भनौँ न कस्मेटिकहरू राख्नलाई यस्तो ब्यागहरू नै आउँछ। यो चाहिँ सस्तै छ, 350 हेम्प मेड हो।
हजुर, यसमा त जे राखे पनि भयो नि, कस्मेटिक भन्दा नि केटाहरूले यसरी साइड ब्याग स्लिङ ब्याग बोकेर हिँडिरहेको हुन्छ है।
हजुर, जे राखे नि भयो यसमा चाहिँ मिल्यो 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 मजाले। हजुर, अब
ए राम्रो रहेछ त।
पाउच
यस्तोमा यस्तो खोल्न मिल्ने खाले केही छैन त्यस्तो प्रोडक्टहरू।
खोल्न मिल्ने भन्दा नि हाम्रो चाहिँ एउटा यस्तोमा आउँछ, एउटा यस्तोमा।
ल कलर पनि कस्तो मिठो छ होइन है,
हजुर, यस्तो छ है।
सिनेमेटिक वाला यो वाला, यो हेर न,
सिनेमेटिक टाइपको यो भयो।
यस्तो भयो,
यो त बब्बाल
आहा, कस्तो दामी।
यस्तो यस्तो हुन्छ।
कति पैसा पर्छ यो?
यो 500, यो 650।
ए मात्र है, धेरै कम रहेछ।
हजुर हजुर,
ल मैले यो 2000 हालेको यो हुबाको लगभग यो 600 rupees Nepali product, hemp product भनेपछि धेरै फरक पर्छ क्या यो प्रोडक्ट युज गर्दाखेरि।
पर्छ पर्छ पर्छ। नेपाली मेड हाम्रै
के छ यो र यसमा के फरक पर्छ होला?
यसमा चाहिँ धेरै ड्युरेबिलिटी धेरै राम्रो छ यसको चाहिँ होइन। त्यसमा चाहिँ फङ्गसहरू, ब्याक्टेरियाहरूदेखि लिएर त्यस्तो कुराहरू यसमा लाग्दैन है।
ए ए अँ, त्यो पनि लाग्दैन।
त्यस्तो त्यस्तो कुरा नि फाइदाहरू छ हजुर है। त्यसमाथि चाहिँ एउटा रिजनेबल पनि छ, सबैले बोक्न सक्ने जतिको छ,
सबैभन्दा मलाई मन परेको चाहिँ रिजनेबल, सबैजनाले चाहिँ है यो एफोर्ड गर्न सक्ने।
अफोर्ड गर्न सक्नुहुन्छ। हजुर
हजुर, एकदम।
प्लस हेल्थ बेनिफिट्स पनि भयो।
यो चाहिँ के हो हाम्रो प्यान्ट?
हजुर, हेल्थ बेनिफिट। यो पनि हेम्प र हजुर प्यान्ट हो, यो चाहिँ हेम्प र कटन मिक्स हुन्छ यसमा चाहिँ।
ए हो, ग्रिन कलरको दामी रहेछ त। ल यो त शीतल हुन्छ, गर्मी नै हुन्न भने क्या दामी छ भने। हेम्प मिक्स भयो, हेम्पले पोल्छ कि नै?
हजुर, हेम्प मिक्स हुन्छ यसमा, पोल्दैन पोल्दैन।
पोल्दैन है।
यो पनि एन्टिब्याक्टेरियलै हो यो चाहिँ।
हेम्पको कपडाहरू त लास्ट महँगो पर्छ जस्तो लाग्यो मलाई त बाहिर विदेशमा, यसको डिमान्ड हाई छ।
मिक्स भएर चाहिँ हामीले चाहिँ मिक्स छ नि त यो फेरि 55% चाहिँ 55% चाहिँ हेम्प हुन्छ, 45% चाहिँ कटन हुन्छ।
कति कति पर्छ यसलाई?
यो 1200 ओन्ली।
ए जम्मा 1200 रुपियाँ है।
हजुर हजुर,
ए ठिकै रहेछ त ल है।
यसमा कलरहरू पनि छ।
यस्तो यो ह्यान्डमेड नै हो यो पनि यिनीहरू।
हजुर, कलरहरू हामीसँग लगभग 4-5वटै छ होला यसको।
कतिवटा कलर छ नि हामीसँग यसमा?
यो 1 2 3, त्यसपछि वाइटमा 4।
यसलाई आइरन गर्नुपर्छ कि नै?
पर्दैन पर्दैन, यो नेचुरलै, केही गर्नु पर्दैन।
पर्दैन। ए हो, हेम्प भएको भएर 100% कटन भएको आइरन गर्नु पर्थ्यो।
हजुर, केही एक आइरन गर्नु पर्थ्यो नत्र अरू त्यस्तो त पर्दैन।
हजुर, अलि योभन्दा ब्यागीमा छैन अझै
हामीले नि युज गरिरहेको छ अहिले पनि। योभन्दा बेगी चाहिँ छैन, योभन्दा हामीले चाहिँ प्रि अर्डर गऱ्यो भने चाहिँ आउँछ।
यत्तिको मेरो प्यान्ट जतिको।
अर्डर गऱ्यो भने चाहिँ हुन्छ यो चाहिँ।
ए हो,
व्हाइटमा पनि छ,
वाइटमा पनि छ यो।
व्हाइटमा नि रहेछ।
क्रिम, यो त क्रिममा रहेछ।
अर्डर गऱ्यो भने चाहिँ हुन्छ। Order if I had to order होइन, हजुरको के छ पेज इन्स्टाग्राममा?
order गर्नुभयो भने 1 week. पेज ह्यान्डिक्राफ्ट बुटोल र अनि एलिज कलेक्सन भनेर छ हाम्रो चाहिँ।
एलिज कलेक्सन, स्पेसली यो हेम्पको कपडाहरूको लागि।
हेम्पको चाहिँ हाम्रो ह्यान्डिक्राफ्ट बुटोलबाट हेर्छौँ हामीले चाहिँ,
हजुर हजुर हजुर।
त्यहीँबाट चाहिँ हाम्रो अनलाइन यताउता बेच्नेहरू सबै अनलाइनबाटै चल्छ।
ए दुई तिनवटा पेज रहेछ है, किन यस्तो दुई तिनवटा पेज?
हजुर, यो चाहिँ एउटा चाहिँ लेडिजको लागि मात्र छ, एउटा चाहिँ हेम्प प्रोडक्टको लागि मात्र छ, अनि एउटा चाहिँ अचारको लागि मात्र, अचार खानतने भनेर मात्र।
हजुर मात्र छ। ए त्यो भएर फरक फरक परेको।
हजुर हजुर,
हजुर, को को हुनुहुन्छ होला हजुर सँगसँगै?
यसमा म र मेरो श्रीमती।
ए हो र।
हजुर,
अनि यस्तो हुन्छ नि, यो आइडिया सिर्जना कसरी भयो होला?
यो आइडिया पहिला पनि मैले पोखराबाट काम त गरिरहेको थिएँ, तर रेगुलरली चाहिँ भएको थिएन मेरो।
हजुर,
अहिले चाहिँ अब यो खसली बजार लगाइसकेपछि चाहिँ अब हप्ताको 2 दिन चाहिँ रेगुलरै भइरहेछ भनौँ न। अब बल्ल बल्ल अहिले ग्रो हुँदै यो हाम्रो चाहिँ, अब बल्ल चिन्दै हुनुहुन्छ, अब बल्ल अब
हजुर, कतिको स्केलमा अहिले गइराखेको छ होला? हजुर हजुर। अब विदेशीहरू आयो भने यसको महत्त्व बुझ्छ अनि झ्यापझुप यो पुरै हेम्पको कपडा लगाएर मजाले झोल्ले भएर हिँडिदिएर हुन्छ।
बुझ्छ हो सबै। त्यही त, थमेल लेक साइडमा सबै कुहिरेहरू लाउने नै यही हो, ड्रेस लाउने नै यही हो उहाँहरूको।
अँ, लाउने नै यही हो। एक त शीतल पनि हुन्छ, स्किनलाई पनि राहत है।
शीतल हल्का ठिक यो प्रोडक्टहरू चाहिँ।
हजुर हजुर, मलाई पनि धेरै राम्रो लाग्यो।
अब तपाईँहरू पनि लगाएर यसो ट्राई गर्नुहोस्, त्यसपछि तपाईँहरू पनि हुन्छ हुन्छ।
मलाई चाहिँ बरु म अर्डर गर्छु होला है, अलिकति ब्यागी हो नि त मलाई चाहिने फेरि।
हजुरको कुन साइज हुन्छ मलाई अर्डर गर्नुहोस् के अरे। हुन्छ, आउँछ। नेक्स्ट विक चाहिँ मैले अझ पनि अरू पनि प्रोडक्टहरू थप्दैछु अरू पनि।
ए हो,
हजुर,
के के आउँदैछ नि?
के के आउँदैछ होला?
अब यही प्यान्टहरू नै हुन्छ, अलिक बेगी प्यान्ट भन्नुभयो, अनि हामीले चाहिँ आफै कस्टम गरेर कस्टमाइज गराएर त्यसरी ल्याउन खोजिरहेको छौँ अहिले चाहिँ।
कस्टमको सर्ट टाइपमा केही होइन यस्तै?
सर्ट यस्तै एउटा आउँछ, यस्तै एउटा, यो पनि हेम्पकै हो, यस्तै यस्तै आउँछ एउटा।
यो पनि राम्रो हुन्छ।
अनि त्यसमा चाहिँ तपाईँले जस्तो भन्नुभयो नि हेम्प बेगीवाला, त्यही आउँछ ठ्याक्कै।
हजुर, त्यो भयो, सेटै लगाउन मिल्यो त्यसरी।
सेट पनि लाउन मिल्यो, म तलको मात्र लाउँछु माथिको लाउन भन्दा पनि मिल्यो होइन,
हजुर
यस्तैवाला सर्ट, यस्तैवाला सर्टमा आउँछ कि के आउँछ?
आउँछ। तर यो लाइनिङहरू यस्तो त आउन्न, तर आउन चाहिँ आउँछ।
लाइनिङ आउनु तर त्यस्तो
यो पनि फुलै हो, मैले अलि हाफ गरेर लगाएँ, यो फुलै हो, यो पनि
ठ्याक्क कलरमा आउँदाखेरि अहिले उता अफिसमा जाँदा पनि मिल्न मिल्यो क्या, मिल्यो नि त।
मिल्यो, मजाले मिल्यो। तपाईँहरूले अब भनौँ न, अब यसमा कलर चाहियो होइन, यस्तै
कलर चाहियो
हजुर, कलर चाहियो।
कलर चाहियो, त्यो पनि आउने भयो, हजुर,
ए त्यो पनि मिल्ने भयो।
झन् राम्रो।
त्यो पनि मिल्ने हुन्छ।
हजुर ल
आउँछ, आउने स्याटरडे तपाईँहरू फेरि आउनुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पनि।
हुन्छ, अभियसली एकदम। ल हस्, thank you. ल यता चाहिँ यो सेन्टेड क्यान्डल भन्छ है यसलाई चाहिँ।
हजुर सर, सेन्टेड क्यान्डल।
स्मेल निगम न हो, कस्तो दामी। यो फ्लोटिङ पनि हुन्छ अरे है पानीमा, कस्तो दामी होइन।
हजुर हजुर हजुर, पानीमा राख्नुभयो भने हजुरले यस्तो फ्लोट हुन्छ।
कसरी फ्लोट हुन्छ होला यो पानीमा राखेपछि?
यसमा भएको त्यो ठोस भएर हजुरले चाहिँ अब यसमा यस्तो राख्नुभयो भने चाहिँ फ्लोट हुन्छ।
हजुर, ए हो र, कस्तो यो त साइन्स फिक्सन जस्तो भयो नि है एक्चुअलमा क्या।
हजुर। हजुर।
पानीको माथि मजाले फ्लोट हुन्छ, डुब्न पर्ने हो नि त एक्चुअलमा।
हजुर सर, डुब्दैन सर यो चाहिँ हल्का।
एक त लाइट वेट रहेछ, हलुका रहेछ, त्यसले गर्दा पनि।
हजुर हजुर।
अनि हाम्रो ब्रान्डको बारेमा केही भनिदिनु न है।
हजुर, हाम्रो चाहिँ ट्विन्स कलेक्सन हो। हामीले चाहिँ ड्रिम क्याचर, सन क्याचर अनि सेन्टेड क्यान्डल चाहिँ हाम्रो स्टलमा चाहिँ पाउँछ।
हजुर हजुर, ए हो, यो ड्रिम क्याचर, यसलाई चाहिँ ड्रिम क्याचर भन्छ है।
हजुर। हजुर हजुर सर, यिनीहरू हजुर एकदम यो चाहिँ लकी पनि हो।
यो लकी चिज हो कि के हो, यसको बारेमा मलाई भनिदिनु न।
यसले चाहिँ गुड एनर्जी चाहिँ हजुरलाई प्रोभाइड गर्छ। यसले चाहिँ आफूमा भएको जस्तै नेगेटिभ एनर्जी, जस्तै कहिलेकाहीँ नराम्रो सपनाहरू देख्ने हुन्छ नि, हो त्यो बेलामा चाहिँ हजुरले यो आफ्नो रुममा लगेर या फेरि आफ्नो जस्तै किचनहरूमा लगेर राख्नुभयो भने चाहिँ यसले त्यो नेगेटिभिटी, नेगेटिभ ड्रिमहरूलाई चाहिँ यसले आउन दिँदैन।
हजुर हजुर
यसले चाहिँ पोजिटिभिटी चाहिँ हजुरलाई चाहिँ प्रोभाइड गर्छ यसले चाहिँ।
हजुर हजुर, ए त्यसको काम गर्ने रहेछ, कस्तो राम्रो।
हजुर हजुर, यो चाहिँ मान्यता अनुसार एकदम राम्रो हो हजुरको, एज अ यो डेकोरको लागि पनि एकदम बेस्ट हुन्छ।
मैले धेरै भयो सपनै देखेको छैन, अनि त्यसमाथि नराम्रो सपना कि केही सपनै देखेको छैन। नराम्रो सपना देख्ने बित्तिकै यहाँ आएर यो लिनु पर्ला। के छ हामी if I had to buy this product होइन?
हजुर हजुर चाहिँ कसली बजार आएर पनि लिन सक्नुहुन्छ। प्लस हजुरले चाहिँ हाम्रो जस्तो इन्स्टाग्राम, फेसबुक पेजबाट पनि हजुरले अर्डर गर्न सक्नुहुन्छ।
हजुर,
हामीले चाहिँ डेलिभर अल ओभर नेपाल नै हुन्छ।
इन्स्टाग्राम पेज के छ होला?
हजुर, इन्स्टाग्राम पेज चाहिँ हाम्रो ट्विन्स कलेक्सन छ। हजुरको चाहिँ कार्डमा लिनुभयो भने चाहिँ यसमा टिकटक, इन्स्टाग्राम र फेसबुकको चाहिँ हजुरको यो क्युआर छ।
हजुर, ए
प्लस हाम्रो चाहिँ सुखनगरमा चाहिँ हाम्रो सप पनि छ। हजुर त्यही लिएर त्यही आएर चाहिँ लिन पनि सक्नुहुन्छ।
ए हो, हजुर हजुर, सुक्खानगर त्यहाँ हो क्या, अलिकति के भन्छ यो अक्सफोर्ड स्कुलदेखि अगाडिबाट लेफ्ट साइड जाने बाटोमा।
हजुर हजुर, यो रुद्रपथ भन्ने ठाउँमा।
हजुर, ए ए ए कस्तो राम्रो।
हजुर।
अरू चिजहरू पनि रहेछ त हामीसँग, डेकोर आइटम्स, ज्वेलरीहरू।
हजुर, हाम्रो चाहिँ ज्वेलरीहरू। हजुर हजुर सर।
ए ए कस्तो राम्रो। ल हस् हुन्छ, मैले कार्ड लिएँ है त हजुरको।
हस् हुन्छ, thank you, नमस्ते।
ल हस्, thank you. ल गोविन्द is very होइन हार्डवर्किङ क्या है। ऊ चाहिँ आफ्नो बाबा चिप्स भनेपछि होइन एकदम आफ्नो फ्यामिली बिजनेस पनि भइहाल्यो है। स्टार्टअप गरेदेखि नै एकदम लागि परेको बिजनेसमा र एकदम राम्रो गरिरहेको छ उसले चाहिँ। अनि कस्तो भन्दाखेरि एउटा त्यो चिप्सको टेस्ट नै यस्तो मिठो छ कि है, त्यो हुन्छ नि अब अरू चिप्सहरू खानै मन लाग्दैन कि एकचोटि यो खाने बानी पऱ्यो भने त फेरि।
हजुर।
कतिको स्केलमा अहिले चाहिँ गइरहेको छ?
स्केलको कुरा गर्नुपर्दा चाहिँ अब हाम्रो दिनमा एराउन्ड 30-40 किलो जति प्रोडक्सन हुन्छ। अब कटिरहेको हुन्छ जे होस्, अब हप्तामा 2-3 चोटि मात्र प्रोडक्सन गर्ने, तर जति हामीले गरिरहेको छौँ त्यो चाहिँ कटिरहेको छ।
ए हप्तामा एक दुई दिन मात्र प्रोडक्सन गर्ने अनि स्टोर गर्ने, अनि कन्ज्युमरहरूलाई मन परिराखेको छ जस्तो लाग्यो है मलाई है।
हजुर, ग्रो पनि भइरहेको छ बिस्तारै पहिलाभन्दा जे होस्। हजुर हजुर।
अनि यो चाहिँ यो ग्रो पनि भइरहेको छ, रेसियो बढिरहेको छ पहिला भन्दा अहिले चाहिँ।
पहिला अलिक कमै हुन्थ्यो, तर अहिले चाहिँ धेरै आइछ डिमान्ड पनि, अनि पछि मार्केट पनि, यो सबै कुरा।
ल thank you Govinda, is doing very good है, एकदम राम्रो गरिरहेको छ उसले चाहिँ। हाम्रै साइडमा चाहिँ अर्को यता चाहिँ है बेक्ड बाई ग्रिसा हुनुहुन्छ। मलाई हजुरको ब्रान्डको बारेमा केही भनिदिनु न है।
यो चाहिँ हाम्रो दिदीले गर्नु, दिदीले स्टार्टिङ गर्नुभयो।
हजुरको दिदीले गर्नुहुन्छ है। को को हुनुहुन्छ हजुर अनि दिदी?
अहिले चाहिँ अनर त दिदी मात्रै हो, हामी चाहिँ एज अ स्टाफ चाहिँ वर्किङ गरिरहेछौँ।
ए ए
दिदीले चाहिँ उहाँ चाइनाबाट सिकेर आउनुभएको।
ए हो र, चाइनादेखि सिकेर आउनुभएको? ए ए उहाँले चाइनामा सिकेर चाइनामै काम गर्न सक्नुहुन्थ्यो अथवा कतै विदेश जान सक्नुहुन्थ्यो, तर उहाँले चाहिँ why not नेपालमै गरौँ भनेर चाहिँ है यसरी अहिले चाहिँ आफ्नो ब्रान्डिङ गरिराख्नु भएको छ है।
440।
बुटोलमा मिठो केकको लागि चाहिँ बेक बाई ग्रिसा obviously उहाँ नै हुनुहुन्छ है।
Excuse me, 440।
बेक बाई ग्रिसामा हजुरहरू भिजिट गर्न सक्नुहुन्छ। लोकेसन चाहिँ हाम्रो भाटभटेनी लाइन मिलन चोक ऐँचो पसलको छेउमा छ।
ए हजुर, सुन्दर चोकबाट यता भाटभटेनी आउने बाटोमा लेफ्ट साइडमा हेर्नुभयो भने बेक बाई ग्रिसा।
हजुर हजुर, बाइक रिसाको चाहिँ ठ्याक्कै देख्नुहुन्छ।
हजुर।
स्टार्टिङ हुँदाखेरि नैबाट चाहिँ हामी चाहिँ यहाँ छौँ।
ए ए एकछिन एकछिन, यो खसोली बजार स्टार्ट भएदेखि नै हजुरहरू हुनुहुन्छ यहाँ?
हजुर हजुर,
कति भयो होला खसोली बजार स्टार्ट भएको?
कसरी मेबी 2-3 मन्थ, 2-3 मन्थ भयो होइन।
ए 2-3 महिना भइसक्यो है।
हजुर हजुर, एक्ज्याक्ट चाहिँ थाहा भएन हजुर, 2-3 मन्थ चाहिँ भयो।
ए हो र, कस्तो राम्रो है त। ल,
लास्ट हो अब।
here we come to the another stall. यो चाहिँ अन्टरप्रेनरसिप, सोसल अन्टरप्रेनरसिप हो है। अनि यो प्रोडक्टहरू बनाउनु कति टाइम लाग्छ होला? कस्तो एकदम चिटिक्कको दामी दामी।
प्रोडक्ट यो लाग्छ 2 आवर्स जति, 1.2, 1.5 or 2 hours।
2 hours मात्र पुरै बुन्ने हो है?
अहिले पनि उहाँले बुनिराख्नु भएको छ। के बुन्दै हुनुहुन्छ नि हजुरले?
अहिले पनि बुनिराख्नु भयो है।
मैले ब्याग,
हजुर।
ब्याग
साइड ब्याग।
ए हो र, हजुरको ब्रान्डको बारेमा फेरि पनि एकचोटि केही भनिदिनु न है।
मेरो ब्रान्डको नाम हो यानालय.को।
हजुर
अनि यो चाहिँ इन्स्टाग्राम, फेसबुक अनि टिकटकमा छ।
हजुर हजुर। के के प्रोडक्टहरू छ हजुरको ब्रान्डमा?
मेरो फ्लावर्स किचेन अनि टप भयो, ब्याग्सहरू अनि हेयर ब्यान्ड, एक्सेसरिजहरू।
यानालाई.कोमा हेर्न सकिन्छ है।
यानालय.कोमा हेर्न सकिन्छ।
यहाँ सबै कुरा छैन क्या है, अलिक कम देखिरहेको छु मैले, तर कस्तो दामी क्या होइन, चिटिक्क चिटिक्कको दामी दामी प्रोडक्टहरू हजुरले आफै बनाउनुहुन्छ है?
हजुर हजुर,
हजुर को को हुनुहुन्छ होला?
म मात्रै छु अहिले त।
ए हो र, हजुर मात्रै हुनुहुन्छ, एक्लै हेरिराख्नु भयो।
हजुर हजुर
वाह, होइन एक्लै यत्रो ठुलो बिजनेस भनौँ न लगभग है। अब चाहिँ बिस्तारै ग्रो हुँदैछ। अनि प्लस हजुरले इयरिङको पनि गर्नुहुन्थ्यो पनि, त्यो पनि हेर्नुहुन्छ।
हजुर हजुर।
यो र मेटेरियल चाहिँ कहाँबाट किन्नुहुन्छ नि यो उल चाहिँ?
यो चाहिँ मैले बल्कमा लिएर आउँछु। थोरै थोरै लिएर आउनु पऱ्यो भने यहाँ अमरपथमा छ दोकान।
हजुर।
बल्कमा लिएर आउनु पऱ्यो भने म भैरवा मिलन चोकबाट लिएर आउँछु, त्यहाँ छ
ए हो,
यो के के अनुसार हुन्छ नि, रोलै किन्ने हो?
दुईवटा तिनवटा। हजुर, यो चाहिँ हजुर
यो पहिला पहिला हाम्रो हजुरआमाहरूले चाहिँ टोपी बुन्ने बेलामा लिनुहुन्थ्यो, त्यस्तै प्रोडक्ट है यो त।
हजुर हजुर, तर यो चाहिँ अलि राम्रो छ।
अलिक फरक छ, अलिक त्योभन्दा राम्रो छ।
हजुर, अलि हजुर,
के भन्छ नि यसलाई,
उनीको टोपी बुन्नुहुन्थ्यो कि हाम्रो हजुरआमाहरूले, त्यस्तै।
कुन क्वालिटी छ नि यसमा?
यो मतलब
यो क्रोसेट भन्छ है।
हजुर, क्रोसेट भन्छ। यो बनाउनेलाई चाहिँ क्रोसेट भन्छ। यो चाहिँ ऊनीको धागो हो।
हजुर हजुर हजुर।
अनि यो पुरानो पुरानो धागोहरू हुन्थ्यो नि, त्योभन्दा चाहिँ अलिकति बेटर, अलिकति सफ्ट छ कि त्यो बिजाउने ओर्ने हुँदैन यसले चाहिँ।
उलन।
ए अँ, उनीको धागोले बिजाउँछ नि त, यसले छैन त्यस्तो अप्ठ्यारो हुँदैन।
हजुर हजुर, अँ अँ, यसले चाहिँ त्यस्तो
अनि जेन्ट्सको
ए ए
घोच्दैन।
लागि चाहिँ के छ त?
जेन्ट्सको लागि चाहिँ कस्टमाइज हुन्छ, सर्ट, टी सर्ट, सर्ट्स।
आसकोटहरू पनि हुने रहेछ है।
हजुर, आस्कोटहरू पनि हुन्छ जेन्ट्सको लागि।
हजुर,
तर केही रहेन रहेछ जेन्ट्सको।
कति पर्छ होला त्यो बनाउनु पऱ्यो भने?
अर्डर दिनुपर्छ हजुरले।
मेहनत लाग्छ होला त्यसमा चाहिँ एकदम।
हजुर, मिहिनेत लाग्छ अनि डिजाइन दिनु पर्यो, अनि त्यही अनुसारले हुन्छ।
हजुर।
तर यो अनि गर्मीमा लाउने यो मिन्स जस्तै टी सर्ट ल सर्ट्सै भयो भने गर्मीमा लाउनु त गाह्रो हुन्छ होला यो जाडोमै।
यो गर्मीमा लगाउनको लागि छुट्टै धागो हुन्छ, कटन यार्न भन्ने।
अच्छा, बनाउनुहुन्छ।
कटन यार्नबाट बनाइन्छ त्यो चाहिँ। त्यो कटन यार्न भनेको त्यस्तो हो, ब्लू कलरको छ नि।
ए हजुर हजुर,
यो
हजुर,
त्यसले चाहिँ पोल्दैन।
पोल्दैन
पोल्दैन यसले चाहिँ।
ए कटन 100% कटन कि त्यो मिक्स छ केही यान
फरक के छ? मिक्स छ।
अलिकति 100% नै त होइन होला, बट त्यो हाम्रो उलनको धागो हुन्छ नि, समरको लागि ठिक हुन्छ यो चाहिँ।
समरको लागि भनेर? हजुर। ए ठिक रहेछ त है, यो उलन र समर, विन्टर र समरको लागि छुट्टा छुट्टै भनेर।
हजुर हजुर,
कति पैसा पर्छ होला त्यसलाई? How much this cost?
यो टपलाई
हजुर।
1600।
ए 1600।
हजुर, होइन, यो कटनको चाहिँ 1600 हो, अनि यो उलनको चाहिँ 1400, 1400।
जुन लिए पनि 1600 कि फरक फरक छ? हजुर। ए उलनको त झन् महँगो हुनुपर्ने, सस्तो हुने रहेछ।
होइन,
यो बनाउनु र त्यो बनाउनु सेम सेम टाइम हो क्या एउटा प्रोडक्ट बनाउनुलाई?
सेम सेम नै हुन्छ भनौँ न। हजुर,
हो, यहाँ के के खजाना बनाउनु भयो टन्नै।
के छ त खै? खै मैले लिने के छ, केही छ?
तिमीले लिनुपर्ने अनलाइन छ नि त होइन?
हजुर,
If I had to buy this product होइन, कसरी लिन सकिन्छ?
अब मेरो पेजमा गएर आफ्नो डिजाइनको फोटो पठाउने अनि त्यहीबाट
गर्लफ्रेन्ड भयो यो गर्लफ्रेन्ड पनि छैन।
हजुर हजुर।
म कस्टमाइज गरिदिन्छु।
बोयफ्रेन्डलाई
होराइजन चोकमा पनि लाग्छ होइन शुक्रबार।
हजुर, राख्छु
शुक्रबार
ए हो र, यहाँ बाहेक अरू कहाँ इभेन्ट गर्नुहुन्छ हजुरले?
फ्राइडे फ्राइडे। अनि मैले मेरो घर नजिकै राख्छु यो चोकमा।
ए हो र, होराइजन चोक कहाँ?
हजुर
मेरो भित्र छिर्नेको साइडमा क्या दाइ।
ए हो र, त्यहाँ यसरी आफैले राख्नुहुन्छ?
उहाँले भन्नु भयो नि, उहाँलाई भन्न देऊ न, उहाँलाई भन्न देऊ न, उहाँलाई भन्न देऊ।
हजुर,
हजुरले भनिदिनु न आफै।
मैले बी टाउन देख्नु भएको छ? बुटोलको बी टाउन, बी टाउनको ठिक अगाडि राख्छु मैले।
बी टाउन देखेको छु। ए हजुर मात्रै हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ त्यहाँ?
म मात्रै छु।
एक्लै?
ए, अझै एउटा भाइ हुनुहुन्छ, दुईवटा भाइहरू हुनुहुन्छ, तिनीहरूले पनि राख्छ साइडमा।
ए त्यहाँ स्टल। ए हो र, मैले त ख्यालै गरेन। कहिले हुन्छ त्यहाँ? फ्राइडे?
मैले एभ्री फ्राइडे
कति बजीदेखि कति बजीसम्म?
5 बजीदेखि 8 बजीसम्म राख्छु।
ए हो र, एभ्री फ्राइडे 5देखि 8 बजीसम्म त्यहाँ हुन्छ। अनि स्याटरडे मन्डे फेरि यहाँ पनि हुने रहेछ है, पुरानो हल ट्राफिक चोक।
हजुर
अनि स्याटरडे उता हेप्पिनेसमा पनि छ फेरि द हटिया।
हजुर हजुर हजुर।
हजुर हस्, thank you so much.
हामीले पनि यो लोकल आलु किन्यौँ।
हजुर हजुर। ल हामी कन्ज्युमरसँग पनि कुरा गरौँ न है। उहाँ चाहिँ सपिङ गर्न कहाँदेखि आउनुभयो होला?
हामी मिलन चोकदेखि।
हजुर चाहिँ मिलन चोकदेखि यहाँ ट्राफिक चोक आउनुभयो।
हजुर,
बाटोमा कति धेरै तरकारी पसल थियो, तर अर्ग्यानिकै लिगौँ भनेर आउनुभयो है।
तर यहाँ अर्ग्यानिक एकदम राम्रो। यो हेर्नु न पहाडको आलु, यो पाल्पा जिल्लाको रहेछ,
भने यस्तरी भित्र पाल।
90 रुपियाँ केजी रहेछ है।
हजुर, अहिले मार्केट भ्यालु त्यति नै छ क्या है, 90 रुपिस केजी।
यो यहाँ त्यस्तै त्यस्तै छ।
हजुर,
बजारको केमिकल युज गरेको खानुभन्दा
भन्दा त अर्ग्यानिक खाम भनेर।
अलिकति बढी पैसा हालेर।
हजुर हजुर। अनि हजुरले यसबारेमा कहाँदेखि थाहा पाउनुभयो होला?
यो अरू कस्टमरहरूले भनिरहनु भएको थियो
खस्यौली मार्केट यहाँ यसरी मार्केट छ भनेर। यता आउनु न है।
त्यहाँ चाहिँ राम्रो सामानहरू ओरिजिनल नेपाली प्रोडक्ट राख्नुहुन्छ भनेर। अनि हामी धेरैचोटि आइसक्यौँ।
ए हो,
सामानहरू पनि सिस्नो, फर्सीका मन्टा, घिरौलाहरू, यो जे होस् हाइजेनिक चिजहरू छ।
हजुर
अब हामी त यहीँबाटै लगेर
एकदम हो नि। म पनि त्यहाँ घिउ लिने भनेको छु, म बिर्सिरहेको यता यता घुम्दा घुम्दा कस्तो दामी।
गाईको घिउ छ हो
गाईको घिउ हामीले बाहिर डेरीबाट लिनु पर्दाखेरि त्यो प्लास्टिकको प्रोडक्टमा पाउँछ नि, यहाँ चाहिँ सिसाको प्रोडक्टमा छ अनि सेम सेम प्राइसमा छ।
हो। अनि हजुर, त्यो भएर हामीले सकेसम्म स्वास्थ्यलाई ख्याल गरेर यहीँकै हाम्रै दाजुभाइ दिदीबहिनीले उत्पादन गरेको कुरा खाउँ।
हजुर। हो नि, हो नि। एकदम लोकल प्रोडक्ट युज गरौँ।
कपडाहरू पनि नेपालमै बनेको कपडाहरू पनि राख्नुभएको थियो, अहिले त उठिसक्यो।
हजुर हजुर। मलाई चाहिँ अर्को एउटा ब्यागी मनपर्छ, त्यो भएर अर्को विक आउँदैछ, अझै नयाँ कपडाहरू आउँदैछ भन्नुभएको थियो।
ए ल्याउनु न, हामीहरू पनि आउँछौँ है।
नेक्स्ट विकमा सपिङ गर्छु होला। हजुर हजुर, एकदम राम्रो लाग्यो भनेपछि है।
Thank you so much,
हजुरलाई कस्तो यहाँ चाहिँ यसरी लोकल प्रोडक्ट पर्चेस गर्नु पर्दाखेरि खुसी लागिरहेको?
एकदम खुसी लाग्छ।
हस्, thank you.
Thank you, thank you.
ल हुन्छ नि, अब जस्तो भर्खरको नेपाली पिपुल, यङ पिपुलहरूले स्टार्टअप गरेर त्यहाँ चाहिँ कहाँ बेच्ने त भन्दाखेरि है, अहिले खस्यौली बजार प्लेटफर्ममा चाहिँ होइन हामीले चाहिँ सामानहरू त्यसरी बेच्न पाइरहेको हुन्छ। सो ग्रेट थिङ कि होइन, they are were doing something great होइन, नेपालमै केही गरौँ भनेर यस्तो राम्रो गरिराख्नु भएको छ। भर्खरको यङ अन्टरप्रेनरहरूले यतिको गर्दाखेरि चाहिँ बुटोलमा है, त्यो पनि अझ है एकदम खुसी लाग्छ, प्राउड के होइन, प्राउड हुन्छ भनौँ न। यङ केटाहरू अहिले विदेश गइरहेको छ नि त होइन, अहिलेको युथहरू सबैजना विदेश गइरहेको हुँदाखेरि कोही छ नेपालमा पनि गर्ने भन्ने हामीले देख्यौँ है। अनि the product were amazing, एकदम राम्रो थियो होइन, उहाँहरूको प्रोडक्ट इनोभेटिभ पनि थियो है। नेपाली प्रोडक्टहरू हजुरले देख्न सक्नुहुन्छ जुन चाहिँ एकदम राम्रो लाग्यो मलाई। त्यो पाउन चाहिँ अलिक गाह्रो हुने रहेछ, त्यही मार्केटमै लिनुपर्ने रहेछ या त अनलाइन माध्यमबाट जानुपर्ने रहेछ। त्यसलाई चाहिँ अझै मार्केटिङ गरेर राम्रोसँग रिच गर्न पुऱ्याउन पायो भने है, हाम्रो नेपाली प्रोडक्ट किन वर्ल्ड वाइडली हामीले एक्सपोर्ट गर्न सक्दैनौँ र होइन, हामीले नेपाली प्रोडक्ट यतिको राम्रो बनाएको छौँ है, हामीले देख्यौँ बनाउनु भएको छ, उहाँहरूले कति राम्रो नेपाली प्रोडक्ट बनाउनु भएको छ। यदि त्यो प्रोडक्ट युज गरेर राम्रो लाग्छ भने why not use गरिदिउँ होइन। मलाई त एकदम राम्रो लाग्यो, I really like those products हो, बब्बालै थियो भने होइन। अनि ठिक छ, अब नेक्स्ट भिडियो म हजुरहरूलाई यस्तै नै होइन राम्रो राम्रो भिडियोहरू लिएर आउने गर्छु। Please do like and subscribe, stay tune for updates.